हेलो साथीहरू, नमस्ते। Welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमाझ। सन्चै आरामै हुनुहुन्छ, आरामताको कामना पनि गर्न चाहन्छु। र आज सदा जस्तै आज फेरि पनि हजुरहरूमाझ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, आरामताको कामना पनि गर्न चाहन्छु। अनि सन्चै आरामै हुनुहुन्छ, अनि के छ कस्तो छ तपाईँहरूको चाहिँ ठिक भएर नै हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ के हुन्छ कस्तो हुन्छ, ओके आजको भिडियो हेर्नुपर्छ, रमाइलो हुनेछ। हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। र सबैजना जोडिनु होला, माया गरिराख्नु भएको छ, अझै माया गर्नुहोला पनि भन्न चाहन्छु। अनि आज चाहिँ भिडियो कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला है त साथीहरू। ल ओके, म हजुरहरूलाई अब भिडियोमा भेट्नेछु। ल साथीहरू, अब चाहिँ पानी बिसाएको छ। अब चाहिँ म अगाडितर्फ बढ्दैछु बाटोमा। अब हेर्दै जाउँ कस्तो हुन्छ आजको भ्लग। आज भ्लग सुरु गर्दा गर्दै यस्तो पानी आयो कि पानीमा चाहिँ हिँड्नै सकिएन है। अहिले चाहिँ म हिँड्दैछु एकदम मजाले होइन, मजा आइरहेको छ। यो बाटो हिँड्नको लागि चाहिँ एकदम मौसम चाहिँ एकदम सुनसान रहेको छ, मान्छेहरू घुम्दैछन् हो, एकदम रमाइलो छ, वातावरण मस्त छ हो। अनि यहाँ हेर्दाखेरि चाहिँ एकदम दामी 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 एकदम मजा आएको छ यहाँ चाहिँ। ल अब चाहिँ म हजुरहरूलाई चाहिँ एकछिनमा भेट्दैछु। अब यहाँ के कस्तो हुन्छ के छ होइन, म आज कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ म कहाँ जाँदैछु मलाई नै थाहा छैन होइन। यात्री बिनाको गन्तव्यमा म हिँड्दैछु। ल हेर्दाखेरि चाहिँ यहाँ एकदम मजाको सिन देखिन्छ हो साथीहरू। यहाँबाट हेर्नुहोस् त, यहाँ रहेको छ इन्टरनेसनल स्कुल रहेको छ। यो भाग चाहिँ यहाँको चाहिँ इन्टरनेसनल स्कुल हो। यो सबै यहाँ गाडीहरू पनि रहेको छ। यो चाहिँ माथिको इन्टरनेसनल पोदार स्कुल रहेको छ भने म चाहिँ माथिको तलासम्म जाने आज विचार गरेको छु। अब हेरौँ माथिको तलामा जान के छ कस्तो छ होइन। माथि ओके ट्राई गर्नुपर्छ। अनि आज चाहिँ मेरो हुलिया चाहिँ यस्तो रहेको छ, कस्तो छ है हेर्नुपर्छ। ओके यहाँबाट हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् त, वाउ, यहाँ पनि बसहरू राखेको छ, हिँड्दैछन्। अब चाहिँ म जानुपर्ने हुन्छ। ल कबुतरहरूलाई खाना, अब खाना खायो है, एकदम खाना खाएर चाहिँ यहाँबाट चाहिँ यस्तो मजाले खाँदैछ हो। हेर्नुहोस् सब गयो, सब गयो उता उहाँ राखिदिएको थियो थोरै, लड्दैछन् लड्दैछन्, सबै कबुतरहरू गइसके। अनि हेरियो मुम्बईमा पनि बाटो हेर्नुहोस् है यस्तो हुँदो रहेछ त सर्लक्कै। ओहो, ल हेर्नुहोस् त, बाटो त खाल्टा र खुल्टी। मैले त सोचेको थिएँ हाम्रो नेपालमा मात्रै हो कि भनेको, तर मुम्बईमा पनि खाल्टा र खुल्टी रहेछ है। ल हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ अब कता लिएर जान्छु भन्दाखेरि चाहिँ यहाँबाट अब यस्तो खाल्टा खुल्टी होइन, ओहो ल हेर्नुहोस् त, यो पिच गरेको हो यो। त्यसका बाजे यस्तो पनि त हुँदो रहेछ कि यहाँ आउँदै होइन। मैले त हाम्रो नेपालमा मात्रै हो कि भनेको, हरेक सहरमा हुँदो रहेछ यस्तो चाहिँ होइन। बाटो चाहिँ यतापट्टि चाहिँ ठिकै ठिकै रहेछ यता। ल है साथीहरू, म चाहिँ अब हाइवेमा निस्किसकेको छु। अब यहाँबाट यस्तो स्पिडमा जाँदैछन् गाडीहरू। खासै यो सायद सिग्नल परेर होला, अहिले चाहिँ यहाँ गाडीहरू चाहिँ आवत जावत गरेको छैन। ए आयो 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 आयो, ल गाडी चाहिँ आइसक्यो। यस्तो स्पिडमा आउँदैछन् गाडीहरू। अब यस्तो फुल स्पिड छन् कि गाडीहरू, हेर्नुहोस्। ओहो नि ल, अब चाहिँ म यहाँबाट पनि यसो घुम्दै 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 सब पुरा चिप्लो रहेको छ होइन, चिप्लोमा पनि जानुपर्छ। स्पिड 80, 120, 120मा कुदाउ रे बाबा, के 60 70 60 70मा कुदाइरहेको दादा। ल अब चाहिँ यहाँको हाइवे पनि अब हेरियो, धेरै भिडियो के बनाउने, लामो बनाउनु होइन। यहाँ चाहिँ एकदम दामी रहेको छ, एकदम मौसम चाहिँ एकदम आज एकदम सुन्दर देखिएको छ साथीहरू है। आहा, अनि ल हेर्नुहोस् त, यस्तो दामी छ मौसम चाहिँ। और मेरो बिग्रिन नसकेको चेहरा तपाईँहरूले हेर्दाखेरि चाहिँ यो हाइवेमा यस्तो एकदम सुनसान जस्तो ठाउँमा हेर्दाखेरि पनि राम्रै देखिएको छ होला जस्तो लाग्छ होइन। मौसम चाहिँ एकदम राम्रो छ, तर ठिकै छ, राम्रै छ भन्नुपर्छ हो। ओके, हेर्दै गर्नुहोला साथीहरू, हजुरहरूलाई अब म एकछिनमा भेट्नेछु है त साथीहरूलाई। ओके ल फाइनल्ली साथीहरू, म चाहिँ यो अँधेरो कुनाबाट म जाँदैछु, क्रस गर्दैछु है त साथीहरू। अब यो ठाउँबाट म जान्छु है त साथीहरू। यहाँ ओहो यस्तो अँधेरो छ कि यार, अब यो कहाँ कहाँ कुन ठाउँमा आयो, म कुन दुलाभित्र पस्यो। अब ल हेर्नुहोस् त साथीहरू, ओ my God, माथिबाट चाहिँ झर्न त झर्दैन भनेर चाहिँ डर त लागिरहेको छ हौ साथीहरू। एकदम मजा हुन्छ त हौ। यहाँबाट हेर्दाखेरि ल हेर्नुहोस् साथीहरू, यहाँ यस्तो लगाएको छ। अब यहाँ के लगाएको छ अब चाहिँ यसो हेर्नुपर्छ है त यहाँ साथीहरू। ल ओके साथीहरू, म चाहिँ हिँड्दैछु यो ठुलो कहाँको दुलोभित्रबाट पसेर म बाहिर निस्किसकेको छु। अनि बाहिर निस्किँदाखेरि चाहिँ यस्तो जाली लगाएको राखेको रहेछ। ल हेर्नुहोस्, यता ग्राउन्डमा चाहिँ सबै पुरा जालीले घेरेको छ। तर यो भित्र चाहिँ के छ त भनेर भन्नुहुन्छ भने यहाँ चाहिँ जय श्री राम भन्छ। यहाँ चाहिँ केही छैन, सबै एउटा कम्पाउन्ड हो। यहाँ पहिला चाहिँ क्रिकेट खेल्ने मैदान थियो। अनि यतापट्टि चाहिँ हेर्दाखेरि चाहिँ यस्तो सुन्दर सुन्दर दृश्य देख्न पाइन्छ यहाँ चाहिँ।
पुरा गाउँघरको हरियाली मेटाउँछ भनेपछि। अनि यतापट्टि चाहिँ तलाउ पनि रहेको छ, एकदम ठुलो रहेको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ स्टेडियम थियो पहिला, अहिले चाहिँ पुरा घाँस उम्रिएर चाहिँ बर्बाद छ है। यहाँभित्र घाँस उम्रियो अहिले, किनकि बर्सात यो 4 महिनाको बर्सात चाहिँ एकदम ऊ भयो। अनि कति स्पिड चलाएको हो यस्तो बाटोमा पनि यार। हो, मान्छेहरूले ठोक्छ कि भन्ने डर पनि लाग्छ, तर के गर्नु हैन। अनि यहाँबाट हेर्दाखेरि चाहिँ एकदम दामी देखिन्छ। ल हेर्नुहोस् त यहाँबाट, आहा पानी चाहिँ सुकिसकेछ हो। कस्तो दामी सिन देखिएको छ, वाउ। हो ल हेर्नुहोस्, अब चाहिँ एकदम मौसम पनि एकदम सफा भएको छ अनि एकदम आनन्दको महसुस देखिने रहेको छ भनेपछि यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ ओहो दामी छ है, दामी। ल अब यहाँबाट चाहिँ अब हामी पनि अगाडि जानुपर्ने हुन्छ। आहो हो, बाटोभरि पानी पानी भरिएको रहेछ यहाँ पनि, त्यसका बाजे। ल अब चाहिँ यहाँबाट जाउँ है त अगाडि हेर्न। अब अगाडि के छ त, कस्तो छ त, के देख्न पाइन्छ त साथीहरू। अब यहाँबाट वाउ, ल म चाहिँ यहाँ नजिकै आइपुगेको थिएँ। अनि यहाँबाट हेर्दाखेरि पनि एकदम दामी सुनसान, थोरै हल्ला आएको पनि हुनसक्छ होइन। ओके, म हजुरहरूलाई अगाडि गएर भेट्नेछु। आज म चाहिँ मस्त घुम्न पाइयो, यहाँ आउँदै रमाइलो गर्न पाइयो। आजको अनुभव पनि राम्रै भयो। यहाँ आउँदै चाहिँ यस्तो हेर्दाखेरि चाहिँ होइन एकदम दामी हरियाली होइन, हरियाली ठाउँमा चाहिँ घुम्नको लागि एकदम मजा आउँछ हो साथीहरू। ल यस्तो यहाँबाट हेर्दाखेरि चाहिँ अर्को गाडी पनि आइसक्यो है उता है। ल यहाँ चाहिँ गाडी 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 घुमाउने ठाउँ यो चाहिँ होइन, एकदम यहाँबाट चाहिँ गाडी घुमाउने ठाउँ रहेछ होइन। यहाँ चाहिँ एउटा मन्दिरको मूर्ति पनि छ भनेपछि अब यहाँबाट चाहिँ म थोरै यो गाडीको पछाडिबाट जान्छु। यो ठाउँबाट कता गइन्छ त? यहाँ चाहिँ मैले चाहिँ हेर्न खोजेको होइन, म यहाँभित्र पस्न सक्छु कि भनेर चाहिँ हेर्न खोजेको, तर चाहिँ पस्नै सकिएन हो। तर अल्को रहेछ कि यो बार पनि होइन, तपाईँको चाहिँ यो बार चाहिँ अल्को लागेको रहेछ। तर यहाँभित्र चाहिँ के के छ भनेर चाहिँ आज अवलोकन गरौँ भनेको सकिँदै सकिएन, के रहेछ त यहाँ भनेर। तर बार पनि धेरै ठुलो लगाएको कारणले हेर्न नसकेको अवस्था पनि भन्नुपर्छ। अनि केही छैन, हेर्दै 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 रमाइलो दृश्य हेर्दैहरू अगाडि जानुपर्ने हुन्छ। मौसम चाहिँ दामी देखिएको छ। पानी अझै पनि पर्छ कि। औ गभर्मेन्ट अफ इन्डिया, यस ल हेर्नुहोस्, वाउ दामी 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 छ नि त हौ है। यहाँबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त, हेर्दा त वा कति छ कति छ, तर यो जङ्गलको बिचमा है। तर यो। अनि यो भित्र पनि राम्रो धेरै धेरै यसो हेर्दाखेरि चाहिँ माथिबाट चढेर हेर्दाखेरि त राम्रै राम्रै के के छ त्यसमा पनि भित्रहरू होइन, ठुलै केही त जस्तो लाग्छ। अनि गएर चाहिँ त्यहाँ के लेखेको छ यसका बाजे बुझिने अक्षर पनि छैन हौ, नपढेपछि त्यस्तै हो, देखिँदैन बुझिँदैन होइन। ए हो, ओके, केही छैन। अब केही नहेरिकन भयो भने अब यहाँबाट चाहिँ यहाँ चाहिँ हेर्न पाइयो होइन। ल हेर्नुहोस्, पानीको बिचमा एउटा घर रहेको छ। त्यहाँ चाहिँ के गर्छन् त भन्दा मान्छेहरू बस्ने गर्छन्। त्यहाँ गएर मान्छेहरूले माछा मार्ने चलन छ त्यहाँ। ओके, ल हेर्नुहोस्, वाउ। आज चाहिँ यहाँ आउँदाखेरि चाहिँ गर्मी भयो है, यतापट्टि चाहिँ धेरै गर्मी लाग्यो मलाई। दामी छ। मान्छेहरूले यहाँ भात पनि पकाउँदैछन् हौ, भात खान पनि पाइने रहेछ। ल हेर्नुहोस् त, यो गाउँघरको जस्तो ढोका हालेको मस्त। ओहो, ल आइज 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 कान्छा, सिधा आइज सिधा। आउँदैन त। अच्छा, उता जाने रहेछ अगाडि। ओ भाइको, ल म त पुरा जङ्गलको बिचमा आइपुगेँ हौ साथीहरू। ल हेर्नुहोस् त, हिँड्दा हिँड्दै कहाँको जङ्गलमा पसियो थाहा छैन है। यहाँ चाहिँ के छ कस्तो छ मलाई केही पनि थाहा छैन। यो ठुलो जङ्गल छ, तर म यो ठाउँमा चाहिँ पहिलोचोटि आएको छु। तर हेर्दै जाउँ है त साथीहरू, के छ कस्तो छ यहाँ। ओ my God, मलाई चाहिँ डर लाग्दैछ हौ अहिले। यहाँ त यस्तो छ त, यस्तो ठाउँबाट कसरी जाने हो त? जाने चाहिँ कसरी भन्छु मैले। इह डुब्यो। यहाँबाट जाने चाहिँ कसरी हो भन्छु म। यता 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 जङ्गल छ, यहाँबाट नागेर जाऊँ भन्ने हो भने यत्रो काँडे तार लगाएको छ होइन। जाने चाहिँ कहाँ हो यस्तो? ए राम, मलाई त बर्बाद छ होइन। म कुन ठाउँमा आएँ मलाई नै थाहा छैन साथीहरू। यो भिडियो जबसम्म कोठामा गएपछि पब्लिक हुँदैन, एडिट गरेर भ्याएर, तबसम्म मेरो के हुन्छ, कहाँ छ कसो छ भनेर खबर पाउनलाई चाहिँ गाह्रै हुन्छ जस्तो छ हौ। त्यसका बाजे यो भिडियो पोस्ट गरिसकेपछि सुरक्षित छु भन्ने चाहिँ हुन्छ है। मलाई डर लाग्दैछ। यो जङ्गल पनि कस्तो जङ्गल छ हौ, घाँस पनि छ होइन, बिच बिच सानसानो कटेराहरू पनि छन् होइन। म चाहिँ जाँदैछु चाहिँ कहाँ होइन, यो एरिया चाहिँ कस्तो हो तर मलाई चाहिँ थाहा छैन हो। पहिलोचोटि पसेको, पस्दाखेरि पनि एकदम आनन्दको महसुस चाहिँ लागिरहेको छ मलाई। किन भन्दाखेरि यो बानी पनि परिसकेको हो यहाँ। यो बानी पऱ्यो भन्नाले पनि म जङ्गल जङ्गल हिँड्ने मान्छे नि त सुरुदेखि। अब मैले जङ्गलबाट नै भिडियो बनाएर चाहिँ म अहिले यहाँसम्म आइपुगिराखेको छु। त्यो हुनाले मलाई चाहिँ यो जङ्गलमा हिँड्दाखेरि चाहिँ एकदम मजा चाहिँ आउँछ होइन।
जङ्गलमा भिडियो बनाउनुको मजा नै बेग्लै हुन्छ, किन भन्दाखेरि आफ्नो पारामा हैन भिडियोहरू बनाउन एकदम आनन्द नै लाग्छ, किनकि कसैले सुन्ला भन्न पर्दैन, कसैको डर भन्ने हुँदैन हैन। अब आफ्नो मर्जीले चाहिँ भिडियोहरू बनाउन पाइन्छ यहाँ चाहिँ हो, आफ्नो मर्जीले भिडियो बनाउँदाखेरि चाहिँ। तर यस्तो बाटो त यस्तो छ है, अब यहाँ चाहिँ अब जानलाई मलाई चाहिँ गाह्रो कठिनाइ परेछ, तर पनि म पहाडको छोरो हुँ, म चाहिँ यस्तो हिलो पानी धुलो हैन म चाहिँ डराउँदैन। त्यसैले के गरेर हुन्छ, म चाहिँ हिँडिरहेको हुन्छु है त। ल वाउ, यस्तो घनाघोर जङ्गल छ, केही यतापट्टि थाहा छैन, यो कहाँ पुग्छ थाहा छैन है त साथीहरू। ल ओहो, ल यहाँबाट हेर्दाखेरि ल हेर्नुहोस् त जङ्गल त वाउ कस्तो देखिरहेको छ जङ्गल। ल ल साथीहरू, हजुरहरूलाई म चाहिँ एकैछिनमा भेट्नेछु। यहाँबाट चाहिँ हेर्नुहोस् त, जाँदाखेरि त यस्तो छ त, त्यसका बाजे पुरै डुब्ला जस्तो। ल साथीहरू, फाइनल्ली चाहिँ म कहाँ पुगेँ अब है। म चाहिँ अब यो जङ्गलको बाटो हुँदै घुम्दै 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 जाँदा जाँदै म चाहिँ ठ्याक्क अब यहाँ आइपुगेको छु। अनि यहाँ आउँदाखेरि चाहिँ यस्तो देखियो, यहाँ चाहिँ प्लास्टिक लगाएर हुन्छ कि के गरेर हुन्छ होइन, पानी चाहिँ यहाँ थुनिएको रहेछ हो। अब यहाँ चाहिँ एकदम यहाँ माछाहरू के कति छन् कस्तो छ होइन, यहाँ चाहिँ हिँड्न पनि डर लाग्छ, यो लकडी भाँचिएर चाहिँ सर्लकै तल झऱ्यो भने चाहिँ के होला भन्ने हुन्छ। तर यो ल साथीहरू हेर्नुहोस् त, यो जङ्गलको बिचमा म आइपुगेको छु। सानो बाटो छ, एकदम एकदम गोरेटो छ, एकदम डरलाग्दो छ। यहाँ चाहिँ एकदम धेरै वन्यजन्तुहरू पनि रहने भएको यहाँ जानकारी पनि पाएको छु। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले कुनै पनि वन्यजन्तुको शिकार गर्न सक्नु हुँदैन र यहाँ गाई गोरु भैँसीहरू चराउन पनि सक्नु हुँदैन हैन। यो ठाउँ भनेको एकदम धेरै डेन्जर एरिया पनि रहेको रहेछ हैन। यहाँ एकदम ठुलो जङ्गल, घना जङ्गल रहेको छ। अनि तपाईँहरूले यहाँ कुनै पनि किसिमको कचडाहरू यहाँ फाल्न सक्नु हुँदैन। यहाँ चाहिँ थोरै उ रहेको छ, एकदम ठुलो घनाघोर जङ्गल पनि रहेको छ। यहाँ चाहिँ एकदम हेर्नुहोस् त, ओहो नि, यहाँ चाहिँ धेरै पहिलेदेखि 1927 देखि यो वन विभागले चाहिँ तपाईँहरूको लिएको रहेछ। 1927, 1927 होला। यस्तो घनाघोर जङ्गल छ हो। मलाई यो जङ्गलमा घुम्दाखेरि साह्रै आनन्द आइरहेको छ, मजा पनि आएको छ, रुखहरू हेर्न पनि मजा आउँछ। ल हेर्नुहोस् त, यहाँ क्र्याबहरू, साना बच्चाहरू क्र्याब, ओ my God कतिका छन् हौ, देख्नुभएको छ, राता खुट्टा छन्। ल हेर्नुहोस् त, अनि यस्तो यहाँ दुलाभित्रबाट निस्किएका छन्। ल okay, thank you so much. अब चाहिँ म पनि अब यहाँ बाहिर निस्किनु पर्ने हुन्छ। अब यहाँ चाहिँ लगभग म एकदम अप्ठ्यारो बाटोमा आइसकेको छु। अब यहाँबाट चाहिँ म बाहिर अब निस्किनु पर्ने हुन्छ छिटो गरेर। अब म चाहिँ आज धेरै यो जङ्गलको बाटो घुम्दै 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 है म धेरै घुमेँ साथीहरू। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया पनि दिन चाहिँ नबिर्सिनु होला पनि भन्न चाहन्छु। र हजुरहरूलाई अब आउने दिनमा कस्तो भिडियो ल्याउँदाखेरि राम्रो हुन्छ तपाईँहरूले कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। तपाईँहरूले सुझाव सल्लाह दिनुभयो भने मलाई अवश्य पनि अगाडि बढ्नको लागि हौसला मिल्नेछ र कुनै गल्ती भए त्यसलाई सुधारेर अगाडि बढाउने कोसिस पनि गर्नेछु। हजुरहरूले अवश्य पनि सुझाव सल्लाह चाहिँ दिनुहुनेछ है त। ओके, ल साथीहरू, अब चाहिँ के गर्नु पर्यो, बिदाई लिनु पर्यो। Okay, thank you so much. यतिन्जेलसम्म video हेरेर साथ दिनुभएकोमा सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। Bye bye, see you again next video.